23 र 24 गतेको घटना जेनजी युवाहरूको भावनामा खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन देश विरोधी शक्तिहरूले कब्जा गरेको अवस्था हो। आज यो मुलुक राष्ट्रका पक्षमा उभिने कि भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउनका लागि विदेशी शक्तिको इसारामा नाच्ने भन्नेहरूको बीचको द्वन्द्व हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, आउने निर्वाचन जलाउनेहरूका पक्षमा कि बनाउनेहरूका पक्षमा भनेर जनताका बीचमा जानु पर्दछ। जलाउनेहरू होइन, बनाउनेहरूले नै राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दछन् भन्ने मान्यताका आधारमा हामी बनाउनेका पक्षमा जनतालाई परिचालित गर्ने कुरामा हाम्रा युवा साथीहरू अग्रसर रहनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा ठुला ठुला आन्दोलनहरू भएका छन्। 7 सालमा हतियार बोकेर चाहनिया राणा शासनका विरुद्ध मुक्ति सेनाले आन्दोलन गरेको थियो। थुप्रै मुक्ति सेनाका योद्धाहरू आन्दोलनका क्रममा मारिए, तर उनीहरूले जित्दाखेरि कहिले पनि उनीहरूले सरकारी सम्पदालाई आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम कहिले पनि गरेन।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaja.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।